20 लाख धरौटी तिरेर चाहिँ अदालतको शर्त मान्ने शर्तमा रिहा भएका छन्।
भाइ छुट्नु नै हाम्रो लागि एकदम ठुलो कुरा हो होइन। भाइको लागि एकदमै हिजोदेखिबाट म त धेरै खुसी थिएँ।
बिसौँ लाख सोध्नु त हामी जस्तालाई परेर त्यो चाहिँ धरौटी रकम तोकिदियो अदालतले भने हामी त त्यो रकम तिर्न पो जेलमा सड्छौँ त।
सन्दीप अहिले दोषी प्रमाणित नहुँदासम्म निर्दोषिताको अनुमान गरिन्छ।
हजुर हजुर हजुर, नमस्ते।
उनको आम्दानीको हैसियत हेरेर है, आर्थिक हैसियत हेरेर भनेर लज्जास्पद व्याख्या गरेको छ के।
हजुर हजुर,
फिजिकली he is फाइन, तर psychologically he is still under counselling.
म एकछिनमा फोन गरौँ तपाईँलाई।
आफ्नो घर जान नपाउने, काठमाडौँका होटल पोसिदिनु पर्ने, सरकारलाई 20 लाख यता बुझाइदिनु पर्ने, बाबुआमालाई ऋण बोकाएर।
उता टाउको रुमाल बाँधेको पहेँलो कलर।
देखेछ मान्छे।
हेलो सन्दीप दादा।
जुडिसियल प्रोसेस जुन जिल्ला अदालतमा चलेको मुद्दा छ त्यसको आफ्नो फाइनल हेरिङको जुडिसियल प्रोसेस अगाडि बढ्छ। सन्दीप 20 लाख धरौटी तिरेर चाहिँ अदालतको शर्त मान्ने शर्तमा रिहा भएका छन्। अब रेगुलर जुडिसियल प्रोसेस अगाडि बढ्छ।
सर, यो जस्तै भ्याली बाहिर मात्रै अथवा भ्यालीभित्र यो जुन बाउन्ड्री तोकेको छ नि, त्यो चाहिँ किन कति हो, के लागि?
होइन, यो संवेदनशील मुद्दामा अदालतले तपाईँको धरौटीमा रिहा गर्दाखेरि आफ्ना केही शर्त राख्नु स्वाभाविक रूपमा लिएको छ हामीले, र प्रहरीलाई इन्फर्म गरेर जानु कुरामा हामी कुनै त्यो चाहिँ नेगेटिभ रोल लिनु पर्दैन।
सरोजजी, जस्तो मैले सरस्वती 19 पेजको त्यो जुन एउटा विवरण आएको छ त्यो पनि पढेँ होइन। त्यसमा खेलको सम्बन्धी केही पनि छैन। यसमा चाहिँ खेल खेल्ने नखेल्ने यो विषय त अब एकछिन म कम्प्लिट गरौँ पहिला।
खेल्न पाउने नपाउने के छ, के भन्ने?
त्यसमा अब जस्तो क्यानको चाहिँ निलम्बनमा नै हुनुहुन्छ अझै पनि क्याप्टनको हिसाबले होइन, त्यो हिसाबले अदालतले के भन्छ?
भन्नै छ।
अदालतले त केही बोलेको छैन, त्यसमा त्यो बोल्ने विषय पनि रहेन। क्यानको मिटिङहरू बस्दैछ जस्तो लाग्छ मलाई।
हजुर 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 हजुर, नमस्ते।
र सन्दीप अहिले दोषी प्रमाणित नहुँदासम्म निर्दोषिताको अनुमान गरिन्छ र सन्दीपको एब्सेन्समा नेपालको क्रिकेट एकदमै धराशयी भएको स्थिति देखिन्छ।
म हो भन्नुहोस् त,
मलाई लाग्छ हामीलाई विश्वास छ क्यानले फेरि सन्दीपलाई क्याप्टेनमा रिइन्स्टेट गरेर मैदानमा लैजानेछ।
मेन्टल अवस्था कस्तो छ?
के का लागि?
जस्तो अलिक अगाडि काउन्सिलिङ पनि भयो
हजुर हजुर,
फिजिकली he is फाइन, तर psychologically he is still under counselling.
म एकछिनमा फोन गरौँ तपाईँलाई।
ऊ अलिकति डिप्रेसनको स्टेजमा छ र काउन्सिलिङ कन्टिन्यू रहनेछ उसको लागि।
Thank you.
हस्, धन्यवाद। हस्, धन्यवाद।
मैले नै त्यो जन्मदर्ता बनाउने सचिवलाई फोन गरेर चाहिँ मैले के हो त यो नाबालिका हो त भन्दाखेरि उसले जसले व्यक्तिले बनाएको त 61 साल र 65 सालको जन्मदर्ता बनाउने सचिवसँग कुरा गर्दा होइन भनेर मैले नै पुष्ट गराएको योभन्दा अगाडिको भिडियोहरूमा पनि।
हो।
तर मलाई एकदमै खुसी लागेको छ आज सन्दीप भाइ रिहाई हुनुभयो, एकदमै ह्याप्पी नै छु म चाहिँ होइन। एकदम भाइको अब फेसहरू हेर्न पाउने भयो होइन। अब चाहिँ कुनै पनि छोरा मान्छेहरू चाहिँ बिना पोपटमा चाहिँ त्यत्तिकै चाहिँ फस्दैन भन्ने चाहिँ मैले यहाँबाट चाहिँ प्रुफ पनि भेट्यो होइन। र पल्सा पनि अब चाँडोभन्दा चाँडो रिहाई हुन्छ
सर, फुलमाला त ल्याउनु भएन त, तपाईँ फुलमाला ल्याएर हामी त जान्छौँ भनिराख्नु भएको थियो योभन्दा।
होइन। अनि अहिले फेरि आउनुहुन्छ, फेरि यहीँबाट छुट्ने हो, फेरि म यहीँबाट छुट्ने हो, यहीँ आएर यहीँबाट फेरि छुटेर जाने हो, फेरि उहाँबाट अदालतबाट छुट्ने होइन, यहीँ आउनुहुन्छ।
त्यसो
किनकि यो एउटा कारागारको एउटा होइन, यो कारागारको एउटा नियम हुन्छ, त्यहाँ चाहिँ जेलर साहबले साइन नगरी चाहिँ उहाँ छुट्नु हुँदैन। उहाँको पेपर लिएर आएपछि चाहिँ उहाँ यहाँ आउनुहुन्छ, यहाँबाट चाहिँ हाम्रो सन्दीप भाइ चाहिँ यहाँबाट रिहाई हुने हो, अदालतबाट होइन, यहाँबाट।
हो, त्यसो भए यहाँबाट रिहाई हुन्छ होइन?
हजुर हजुर, एकदमै तयारी भन्दा पनि भाइ छुट्नु नै हाम्रो लागि एकदम ठुलो कुरा हो होइन।
तपाईँहरू कस्तो तयारी कस्तो गर्नुभएको छ?
भाइको लागि एकदमै हिजोदेखिबाट म त धेरै खुसी थिएँ। हिजोदेखिबाट हामी एकदमै घरमा एकदमै है खुसी, एकदमै खुसीको माहौल थियो, एकदमै राम्रो थियो। धेरैले चाहिँ अब सन्दीप लामिछाने छुट्यो भन्ने कुरा धेरै झुटो अग्राहरू पनि फैलाएको थियो कि आज त्यो सत्य कुरा चाहिँ यही हो कि आज सन्दीप लामिछाने रिहाई हुनुभएको छ, यही हो।
सन्दीप लामिछानेलाई फसाइएको, उसलाई रिहाई गर्नुपर्छ भनेर विभिन्न ठाउँमा आवाज उठाउनु भयो र आज चाहिँ धरौटीमा भए पनि उहाँ रिहाई हुनुभयो। त्यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
हामीलाई त एकदमै बढी दुःख लागेको छ। हेर्नुहोस्, म मात्रै होइन, हामी धेरै साथीभाइ छौँ दुःख गर्नेहरू। सबैको हाम्रो माग थियो यति समय थुनेपछि पूर्ण रूपले सफाइ पाउँछन् सन्दीपले, आशा थियो क्या त्यो। अहिले पनि त्यत्रो बिसौँ लाख सोध्नु त हामी जस्तालाई परेर त्यो चाहिँ धरौटी रकम तोकिदियो अदालतले भने हामी त त्यो रकम तिर्न पो जेलमा सड्छौँ त, होइन?
उनको पनि के के छ के के छ नि, अब हिजो अलिअलि खेलेको कहीँ लगानी गरे होला, आज बाउले बुवाले उहाँको बुवाले रकम जम्मा गर्न सक्नु भएको छैन भनेर बिहान त्यो बडो बाउको छोरा हिजो हामीले सम्पर्कमा भेटेको थियौँ, उहाँले भन्नुभएको थियो होइन। मुख सुकेर मेरो बोली नै लटपटिरहेको छ क्या। हामीलाई दुःख लाग्यो।
यो पैसा चाहिँ खास केसको आधारमा तोकिँदो रहेछ? खास यति धेरै पैसा तोकिया छ नि।
अदालतले के को आधारमा तोकिँदो रहेछ भन्ने नै प्रश्न चिन्ह खडा गरेन। उनको आम्दानीको हैसियत हेरेर है, आर्थिक हैसियत हेरेर भनेर लज्जास्पद व्याख्या गरेको छ के। यो चाहिँ लिएर हामी अब अदालतभित्रको न्याय परिषदमा पनि जान्छौँ। यो आम जनतालाई भोलि पर्यो भने अब सम्पत्ति हेरी हेरी कसैलाई 30 लाख कसैलाई 50 लाख गर्ने होइन, घटनाको प्रकृति हेर्ने हो, घटनाको क्षेत्र हेर्ने होइन। त्यो भएर चाहिँ यो गम्भीर गल्ती गरेको अदालतले, यसमा चाहिँ हामी सन्तुष्ट छैनौँ। कि त पूर्ण रूपले सफाइ कि त जेल चलान गरिनु पर्थ्यो बलात्कारको केसमा। यसले भोलिका अपराधीहरू संरक्षण गर्ने नयाँ नजिर बस्छ, यस्तो हुन दिनु हुँदैन।
माइती नेपालले जुन किसिमले फसाउन खोज्यो भनेर आवाज उठाउनु भयो र तपाईँले माइती नेपालको सञ्चालक नै नेपाली होइनन् भनेर विभिन्न प्रमाणहरू पनि पेस गर्नुभयो। अब उनको कारवाहीको लागि पनि के पहल गर्नुभएको छ?
होइन, हामीले नागरिकताको छानबिन गरेका छौँ नि। अब माइती नेपाललाई चाहिँ खारेज गर्नुपर्छ भनेर पनि गृह मन्त्रालयमा निवेदन हालिसकेका छौँ, त्यसैमा फलोअपमा जान्छौँ। माइती नेपाल राख्नु हुँदैन। कुनै पनि घटनाहरूलाई आइएनजिओहरूले प्रभावित पारेर प्रहरी प्रशासन अदालतलाई नै प्रभाव पारेर व्यक्ति बोकेर पैसा कमाउनका लागि अब आइएनजिओहरूबाट घटना परिचालित गर्न नदिउँ। बनावटी घटना बढी भए उनले आम्दानीको स्रोत बनाए के युवा युवतीहरूलाई। त्यही भएर कुनै घटना आइएनजिओले हेर्न नपाउने चाहिँ हामीले अब नजिर स्थापना गर्नुपर्छ। हेर्नुहोस्,
उपत्यकाभन्दा बाहिर जान नदिने या जानै पर्दा पनि सोध्न पर्ने भन्ने पनि छ त्यसमा। यसलाई चाहिँ कसरी हेर्नुभएको छ? यो के हो? यो योजनाबद्ध हो?
योजनाबद्ध नि न्यायको लागि बोल्न नपाउने, आफ्नो घर जान नपाउने, काठमाडौँका होटेल पोसिदिनु पर्ने, सरकारलाई 20 लाख यता बुझाइदिनु पर्ने, बाबुआमालाई ऋण बोकाएर अझै पनि उनलाई मानसिक रूपमा त के कानुनी रूपमै चाहिँ यो पीडा मुक्ति नगराउने होइन, पीडकलाई केही पनि नगर्ने, पीडकलाई लुकाएर राख्ने। अब त युवती पीडकको भनेर त 100% प्रमाणित भइसक्यो, उसको रूप सार्वजनिक नगर्ने, भोलि अर्कातिर प्रयोग गरेर अन्ततिरबाट नि 20 लाख कमाउने होला सरकारले। अलि धनी परिवारमा, सन्दीपभन्दा धनी परिवारमा लगाएर त्यो केटी लगाएर 30 लाख कमाउने होला नेपाल सरकारले। झन् गम्भीर बन्दै गयो क्या केस।
हिजो हामी 11 बजीदेखि राति 8 बजीसम्म पाटन अदालत जाँदाखेरि हामीले धेरै पीडितहरू देख्यौँ सन्दीप जस्तै, तर सेम केस सन्दीपसँगै यही कारागारमा बस्नुभएको उहाँको चाहिँ सबै फैसला हुन्जेलसम्म 7 लाखमा मात्रै धरौटी, 7 लाख मात्रै लाग्यो उहाँको। सेम केस उहाँलाई जेल मुक्त गरियो हिजो होइन। सँगैमा भने सन्दीपलाई चाहिँ 20 लाख किन त? यो प्रश्न हजुरहरूले सरकार समक्ष ठड्याइदिनुहोस्, कहाँ पर्छ होइन। हामीले हिजो दिनभरि त्यहाँनिर जति पनि
सँगै एउटै ठाउँमा थुनिनु भएको सँगै थुनिएको
पीडितहरूसँग एउटै ठाउँमा थुनिएको एउटै केस, बलात्कारीकै केस, तर उहाँले भन्नुहुन्थ्यो 20 लाख धरौटीमा छुट्याइयो, त्यही पनि सन्दीपको फैसला
एउटै केसको चाहिँ सन्दीपलाई चाहिँ 20 लाख धरौटीमा छुट्याइएन अझै पनि होइन भन्नाले शर्तसहित छुट्याइयो, उसलाई चाहिँ निशर्त चाहिँ 7 लाखै छुट्याइयो।
हो। उहाँलाई चाहिँ उपत्यका बाहिर जान नपाउने, विदेश जान नपाउने केही पनि छैन त्यहाँ होइन सर।
केही छैन
त अर्को कुरा के छ भने त्यो उहाँको केस पनि घरमा भाडामा बस्नेहरूले भाडा नतिरेर भाडा तिर्नुपर्छ भनेर सानो छोरीलाई बलात्कार गर्यो भनेर भाडा बचाउनको लागि आज युवतीहरू प्रयोग गर्दा भोलि तिनको भविष्य के हुन्छ भनेर समाजले किन हेरेन?
कि आरोप लगाइदिएको।
ती बाबुआमाले एउटा भाडा बचाउनको लागि छोरीलाई बलात्कार गरेको बनाए भोलि ती छोरीको भविष्य के हुन्छ त्यता किन समाजले हेर्दैन? एकदम गम्भीर मुडमा समाज गइसक्यो के।
सँगैमा उसको फैसला 3 बजेभित्रमै भइसकेको थियो होइन। उनीहरू 3 बजेभित्र त्यहाँबाट गइसक्नु भएको थियो। हामी राति 8 बजीसम्म बाहिर गेटमा नारा लाएर छिटो फैसला गर्नुहोस् न्यायाधीश, हामी यहाँ प्रतीक्षामा छौँ भनेर कराइरहेको थियौँ, तर पनि उहाँको फैसला हुन यति ढिलो भइरहेको थियो होइन।
अर्को पनि यही केसको हुनुहुन्थ्यो हिजो नै छोडिएको, स्कुल पढाउने टिचर हुनुहुन्थ्यो,
टिचर हुनुहुन्थ्यो। सेम केसमा सबैलाई कति पैसा लाग्यो, कुन आधारमा छोडियो भनेर हामीले सोधिरहेको थियौँ होइन।
टिचर प्रोफेसर।
उहाँहरूलाई कसैलाई त्यसरी धरौटीमा छोडिएको थिएन, ताली त धाउनु पर्ने।
अहिले त के भएछ भने इन्टेन्सनल्ली कुनै कर्मचारीलाई अफिसले निकाल्नु पर्यो भने त्यहीँका युवती प्रयोग गर्ने, बलात्कारमा हालिदिने, जबरजस्ती करणीमा हालिदिने। स्कुललाई टिचर निकाल्नु पर्यो, विद्यार्थी प्रयोग गरिदिने, जबरजस्ती करणी हालिदिने। कस्तो खालको भयो त अबको नजिर, अबको पेसा हेर्नुहोस् त, अरू केही भएन। निकाल्नु पर्यो, आफूलाई घाँडो भयो, तलब थप्नु पर्यो, अर्को निजीहरूले त तलब थप्नु पर्यो, अर्को सस्तो कर्मचारी राख्नु पर्यो भने जबरजस्तीमा हालिदिने। अर्को पनि छ, आजै मसँग आएको केस छ, भोलि जाउँ भनेको छ त्यो केसमा हामीले। उहाँको चाहिँ अहिले त्यो रोजगार विभाग केमा केस रहेछ, बलात्कारमै हालेको छ। किन भन्दा लामो समय काम गर्यो, बढुवा गर्दै गएर तलब थप्नु पर्यो, नयाँ राख्ने भनेर उहाँलाई बलात्कार केसमा त्यहीँको युवतीलाई छोएको भनेर हालेर निकालेको छ अहिले है, रोजगार विभागमा छ उहाँको।
हामीले दुःखका साथ भन्नुपर्छ, हामी राष्ट्रिय मानवाधिकारमा पनि गयौँ, यता सर्वोच्चतिरको केसहरू पनि हेरियो होइन, राष्ट्रिय मानवाधिकार यता चाहिँ तपाईँको अख्तियार, यी सबै संवैधानिक भनिएका अङ्गहरू नेपाल सरकारमा गएका सरकारका पदाधिकारीहरूले चलाइरहेको अवस्था छ कि। त्यसैले सर्वसाधारण तपाईँ हामी जस्तो सर्वसाधारण नागरिकले यहाँ न्याय पाउने कुरा त यहाँ सम्भावनै छैन, यो कल्पनै नगरे हुन्छ। किनभने एकजना व्यक्ति सरकारमा पुग्यो, उसले ती संवैधानिक अङ्गहरूलाई चलाइरहेको छ। हामी मानवाधिकारमा गयौँ, उनीहरूले के भन्छन्, हाम्रो कार्य यो क्षेत्राधिकारभित्र पर्दैन यो, किनभने सरकारबाट के निर्देशन आउँछ सरकार चलाइरहेका व्यक्तिहरूले त्यही उनीहरूले लागू गर्दछन्। त्यही भएर अब जनता चनाखो भएर सडकमा आउनुपर्छ भन्ने हाम्रो मान्यता।
पाएको थियो जस्तो देखिएको छ। हामी सन्दीपको पक्षमा यहाँ आइराख्दाखेरि बलात्कारीलाई छुटाउनु भनेर आएको होइन, तर उनीलाई जुन जुन मुद्दाहरू जहाँ जहाँ जसरी टिपिएको छ नि, कतै न कतै उनलाई फसाइएको छ भन्ने लाग्छ। तर एउटा बालिग केटीलाई चाहिँ नाबालिग बनाएर दुईवटा तिनवटा उमेर दर्ता गराएर घर परिवारले कसैले मुद्दै नउठाएको कुरो एकैचोटि माइती नेपाल पुर्याएर त्यहाँ मार्फत जुन गराइएको छ, पछिल्लो अवस्थामा सुनिएको छ, अब पारस खड्काहरू जस्तोले पनि सन्दीपको बारेमा नबोलिदिने, उल्टै भित्रभित्रै षड्यन्त्र गर्ने जस्तो कुराहरू चाहिँ देखेको थियो। त्यो देखिसकेपछि चाहिँ यो खालको अन्याय ज्यादै यो देशमा हुनु हुँदैन। यो जे भए पनि यो देशलाई चिनाउनमा क्रिकेट मार्फत सञ्जीवले धेरै ठुलो भूमिका खेलेका थिए। विशेष गरी युरोपियन मुलुकहरूमा चाहिँ नेपाल एक किसिमले काम गर्ने खाडी मुलुकहरूमा जाने वा नेपालको अस्तित्व नै समाप्त भइरहेको बेलामा खेल मार्फत यो देशको निकै ठुलो एउटा उचाइ पुर्याएको थियो। त्यो हिसाबले उनलाई फसाउन खोजिएको र धेरै ठुलो षड्यन्त्र यसमा क्यान पनि लागेको भन्ने कुराहरू हामीले बारम्बार बोल्दै आएका थियौँ होइन। दोषीलाई कारवाही हुनुपर्छ, तर कस्तो छ भने यहाँ जुन किसिमको यो षड्यन्त्र देखियो त्यो विरुद्ध वास्तवमा हामीले उठाएको आवाजहरूले एउटा सार्थकता पाएको छ। र यो 20 लाख धरौटी पनि एक किसिमले त दोषी नै होस् भन्ने कुरो देखाएर गरिएको हो। बस बाहिर निक्लेपछि उनले चाहिँ जुन गर्न सक्छन्, अब आफ्ना प्रमाणहरू जे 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 जति छन् उनले बाहिर ल्याउन सक्छन्, त्यो ल्याउने खुला भएको छ। अब यो धरौटी बेगर नै उसलाई छोड्नुपर्ने थियो कि उसलाई छोड्नु पर्ने थियो, अनुसन्धान गर्नुपर्ने थियो, दोषी हो भने कारवाही गर्नुपर्ने थियो। तर खै
घर परिवारले मुद्दा नउचालेको एकैचोटि माइती नेपालले उचाल्यो भन्ने सुन्नुभयो तपाईँले, र प्रक्रिया पनि त्यही अनुसार नै गरियो। र माइती नेपालको जो सञ्चालक हुनुहुन्छ उहाँ चाहिँ नेपाली नभएको भन्ने कुरा पनि विभिन्न सञ्चार माध्यमहरूमा आएको छ।
होइन, 2040 साल म नागरिकता लिएको मान्छे, उहाँको जन्म त त्योभन्दा धेरै अगाडि छ नि त।
त्यो चाहिँ के हो?
नागरिकता त 18 पुगेपछि लिनलाई प्रतिस्पर्धा चल्छ नि नेपालमा, किन लियो त्यतिखेर? अनि उहाँ कोइराला होइन, डिभोर्स भइसकेको भन्ने कुराहरू पनि आएको छ। र माइती नेपालले जुन एक्सन लियो त्यो सरासर यो केसमा चाहिँ माइती नेपालमा निरीह, कसैको आफन्त नभएको, पढे लेखेको नलेखेको, मुम्बईको कोठीहरू यस्ता टाइपको एउटा अलिक बढी नै आश्रित हुने व्यक्तिहरू जानुपर्ने केसमा यो केस एउटा भिआइपी केस भन्नुपर्छ क्या। सन्दीप लामिछानेसँग सङ्गतमा गएको त उनी त पढे लेखेको योग्य नै थिइन् नि, कुन सङ्गतबाट आइन्, त्यो सङ्गत गराउने पनि पारस शाहको टिमको वा उसको साथीको टिमहरू जस्तो देखियो। यो सारा सेनारी हेर्दाखेरि उसलाई फसाउनु खोजेको जस्तो देखियो होइन। त्यस कारणले उहाँको रिहाई एक किसिमले हाम्रो आन्दोलनले सार्थकता पाएको छ। रिहाई भन्दा पनि अहिले जुन उहाँलाई धरौटीमा छुटाएको छ त्यो पाएको छ। हिजो त हामी उता उच्च अदालत पनि गएका थियौँ। हामीले कुनै निकाय बाँकी राख्नु, जुन निकायमा हामी ढोका खटखटाउन जान होइन, निरन्तर आवाजले यो सार्थकता पाएको छ। आज सन्दीपलाई छोडिएको छ, अब भोलिबाट हामी पहल शाहको लागि हामी पहल गर्छौँ।